चाहिँ हामी खन्द्राचौर आइसकेको छौँ। पछाडिको भ्यू चाहिँ एकदमै मिठो छ गाइस। एकचोटि भिजिट चाहिँ गर्न नभुल्नु होला। तर बबाल छ भ्यू चाहिँ। टक्कै देखिन्छ नयाँ खोला, हाम्रो यो चाहिँ हो अरङ खोला। अनि बबाल छ गाइस, मस्त रमाइलो बबाल। गीत चाहिँ बबाल बजेको छ क्या बस, गीत पनि उता बिहेक बजिरहेको छ गीत। बबाल लाली जोबान सधैँ तिमी। Hello guys, welcome to my new vlog. आजको भ्लग 10 बजेबाट स्टार्ट हुँदैछ भनेपछि गाइज अहिले चाहिँ म घरतिर छु। गाडी देख्न सक्नुहुन्छ यतातिर चाहिँ घरतिर। आज चाहिँ घरतिर खाली बसिरहेको थिएँ। अब यसो बाटोतिर जाउँ, अब यसो घुम्न पऱ्यो भनेर अहिले चाहिँ बिहान बिहान उठेर यतातिर हुन्छ हाम्रो टक्क। ओहो ल गाइज, को ट्र्याक्टर रोक्नु भएको रहेछ। ल अहिले चाहिँ जाऊँ है त, त्यहाँ ट्र्याक्टर को रोक्नु भएको छ। अहिले चाहिँ फिलहालको लागि त गाउँतिर बसिरहेको छ, खाली के कामसाम छैन। अब त्यस्तै छ, बेकारले घरतिर बसिरहेको छ फिलहालको लागि। अब यस्तै छ गाउँतिरको भ्यू चाहिँ मस्त छ। यतातिर चाहिँ डाँडा काँडा देखिरहेको छ, पछाडि हेर्न सक्नुहुन्छ बबाल तरिकाले। अनि उतातिर चाहिँ ल गाइज, यतातिर ट्र्याक्टर रहेको छ, को रहेछ यसो चेक गरौँ है त, त्यहाँ को आउनुभएको रहेछ है। टक्क लाएर गाडी साइड रोक्नु छ। हेलो को? ए ल गाइज, सोल्टी हुँदो रहेछ। ल कहाँ जानु भएको सोल्टी तपाईँ? कतातिर हो सोल्टी? ल गाइज, हाम्रो यतातिर सोल्टीले गाडी रोक्नु भएको रहेछ बिच बाटोमा भाइ, बिच बाटोमा। कहाँ जानु लागेको सोल्टी? ल गाइज, यतातिर चाहिँ सोल्टी हुन्छ। कहाँ आउनु भएको? एकदम ल गाइज, सोल्टी भेटिनु भएको छ। कहाँ जानु भएको? ए रातपानी जानु भएको? ए ल गाइज, यहाँ चाहिँ रातपानी जानु कि त म पनि जानु मिल्छ रातपानीतिर। ल गाइज, आज चाहिँ म ट्र्याक्टरमा ट्राभल गर्नेछु। भिडियो चाहिँ लास्टसम्म हेरेर नभुल्नु। अब चाहिँ यहाँ सोल्टी रातपानी जानु त म पनि बिहान बिहान उठेको थिएँ, खाली घर बस्न त्यो झ्याउ लागिरहेको थियो, त्यही भएर म पनि अब यसो दाइ सोल्टीसँग ट्र्याक्टरमा यसो घुमघाम गर्नु पऱ्यो। ल गाइज, ट्र्याक्टर चाहिँ हाम्रो स्टार्ट भइसकेको छ। ओ ल केटा हो, ट्र्याक्टरतिर आजको भ्लग चाहिँ ट्र्याक्टरमा हुनेछ। भिडियो अन्त्यसम्म हेरेर नभुल्नु होला। लगायत अहिले चाहिँ हामी खन्द्राचौर आइसकेको छौँ। पछाडिको भ्यू चाहिँ एकदमै मिठो छ गाइस। एकचोटि भिजिट चाहिँ गर्न नभुल्नु होला। तर बबाल छ भ्यू चाहिँ। टक्कै देखिन्छ नयाँ खोला, हाम्रो यो चाहिँ हो अरङ खोला। अनि बबाल छ गाइस, मस्त रमाइलो बबाल। गीत चाहिँ बबाल बजेको छ क्या बस, गीत पनि उता बिहेक बजिरहेको छ गीत बबाल। लाली जोबान सधैँ तिमीसँग लाली जोबान। गाइस बबाल छ गाउँ चाहिँ मस्त। अहिले चाहिँ गाउँहरूतिरको धानहरू रोपाइ भइरहेको छ। गाउँमा धानहरू पुरा हरियाली गाउँ भए मस्त। हेर्नुहुन्छ पुरै हरियाली लाली। लगायत अहिले चाहिँ हामी खन्द्राचौरबाट क्रस भइसकेको छौँ। अब चाहिँ यहाँ माथि निस्किँदैछौँ। अहिले हेर्न सक्नुहुन्छ यहाँबाट हामी खन्द्राचौरबाट रातपानी जाँदैछौँ। ल।
चिलौनी गाउँतिर। अनि यतातिर हेर्नुहुन्छ यो चिलौनी गाउँ। अब यसपछि हामी यहाँबाट जाँदैछौँ रातपानी। यहाँदेखि ऊ माथि देख्नुहुन्छ पारितिर, त्यहाँ जाँदैछौँ रातपानी। भिडियो चाहिँ अन्त्यसम्म हेर्न नभुल्नु होला। भिडियो मन पऱ्यो लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। अनि चिलौनीतिरको को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अरू रातपानीतिरको को को हुनुहुन्छ त्यो कमेन्ट चाहिँ गरिदिनु होला। गाई टक्क लाएर हरियाली छ गाउँतिर, तिजको चलमल आइसकेको छ, पुरै मकै पाक्न लागिसक्यो गाई, मकै यतातिर पुरै फलिसक्यो।
Stepping. Artist out the ranch, I just told you that I'm bout it. I might take offense if you tell me that you doubt it. That's just what it is, yeah, I'm known to make it rowdy. Then I'm for the fit, and I drive a wide body. Who you know, rolling like this, nobody. Can't go slow, I gotta hit that molly. I'm the top of the top, I can't ever take a break. Yeah, I'm hot, and you not, that's why all my records bang. Oh, it's been a long, hard road, gotta go home. Yeah. Oh, and I know you love the way that I'm gon' keep going. Yeah. Can't do flexing, cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping. Yeah, I'm country boy stepping. Yeah, country boy stepping, yeah.
ल गाइस, हामीले चाहिँ बालुवा उतारिसकेको छौँ। बालुवा चाहिँ यहाँ दाइ तपाईँको बालुवा, बालुवा तपाईँको, ल यहाँ दाइको बालुवा हो, बालुवा उतारेर अहिले उता सोल्टी चाहिँ माथि चढिसक्नु भएको छ। अहिले त्यहाँ बालुवा नझर्नाले, अहिले चिसो बालुवा छ नि त, त्यही भएर नझर्नाले हामी माथि चढेर झार्दैछौँ। अनि बालुवा उतारेर त्यसपछि हामी यहाँबाट घर जानेछौँ। अहिले चाहिँ यतातिर गाडी हो, यता चाहिँ हाम्रो दाईहरूको घर। के छ दाई? अनि सन्चै आरामै हुनुहुन्छ दाई? तपाईँ त धेरै पछि भेटेको त मैले त यार। ठिक छ, एकदम ठिक छ। ल दाई ठिक छ भनेपछि बवाल ठिक छ अरे दाईले चाहिँ। यतातिर चाहिँ अब तिजको कहिले हो दाई? अब तिजको नाच कहिले सुरु कहिलेदेखि सुरु हुन्छ यार? ल गाई तिजको नाच चाहिँ अब सुरु हुन लागिसकेको छ। अब यतातिर बबाल नाच हुन्छ क्या। अनि पहिला हामी चाहिँ बहुत आएको थियौँ होइन, तिजको नाच चाहिँ बबाल पहिला पहिला यस्तो खतरा हुन्थ्यो। हामी पहिला तिजमा नाच भोलि हेर्न आउँथ्यौँ। आजभोलि चाहिँ अब त्यस्तो छैन। अब धेरै भयो, 3-4 महिना भयो हामी चाहिँ घरतिर नबसेको। त्यो भएर अब अहिले चाहिँ तिज मान्ने विचार छ। अब हेरौँ, अब सायद घर बसे त भने अहिले तिजमा आउने हो, यतातिर पुरा रमाइलो गर्ने हो। मकै पनि बबाल बबाल हालेको, अनि मकै सकै टक्क भात थिच्नु फेरि केटा हो, बबाल हुँदैछ। यतातिर चाहिँ अब हामी यहाँबाट घरतिर जान लागेको। अब गाडी साडी खाली भएपछि लगायत। अहिले यो चाहिँ माटो झार्दाखेरि हल्का यो घ्याक गरेको थियो, अनि यो फसेको थियो। अब यसलाई चाहिँ हामीले अहिले यसरी बाँधेर जुगाड गर्दैछौँ। अनि तारले पनि बाँध्नेको, अनि त्यस्तै फुस्किहाल्यो। अनि त्यही भएर अहिले चाहिँ के छ, अब त फुस्किन्न नि सोल्टी, सायद हेरौँ। तारले बाँधेको त फुस्किहाल्यो भने अब डोरीले लाने हेरौँ, अब सायद नफुस्किनु पनि सक्छ के। अहिले चाहिँ हामीले पानी तिर्खा लागेको थियो, अहिले चाहिँ पानी खान लागेको छौँ। गाडी रोकेर यतातिर सोल्टीले पनि पानी खान लाउनु भएको छ। अनि यतातिर चाहिँ हामी खन्द्राचौरको भ्यू हेर्नु छ, एकदमै मिठो रहेको छ। अहिले चाहिँ हामी यहाँबाट घरतिर पनि जान लागेको। पछाडि चाहिँ भ्यू चाहिँ मिठो, यतातिर सर्र लाएर पुरै धानहरू फलिरहेको छ। यतातिर धानहरू बिउ गरिसकेको छ, हरियाली छ गाउँतिर चाहिँ मस्त छ। आजभोलि चाहिँ मस्त। यतातिर पछाडि गाडी चाहिँ बवाल तरिकाले अहिले चाहिँ हामी यो हो।
हल्का अगाडि आएको थियौँ, अघि माथि पनि यो बाँधेको थियौँ, फेरि आएर यो फेरि फुस्किन खस्न लागिसकेको थियो। बाटोमा हेर्दा त पुरा खस्न बद्रे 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 हल्लिएको थियो। फेरि अहिले बाँधेर फेरि हामी यहाँबाट हिँड्न लागेको छौँ। ल यतातिर सोल्टीले बाँधिसक्नु भएको छ। के सोल्टी अब त खस्दैन नि? अब नखस्ला। अब चाहिँ माथि च्याप्प पारेर यहाँ पुरै एकदम सेट तरिकाले बाँधेको छौँ। यतातिर हेर्नु त बबाल तरिकाले यतातिर पुरै बाँधेर अहिले चाहिँ यस्तै हामीले जुवारलाई त गर्नु पऱ्यो नि त, त्यही भएर टक्क भइरहेको छ। ल अब त फुस्किँदैन। यतातिर चाहिँ बबाल रहेछ, यता चाहिँ ठिक छ, यो त खसेको थिएन, तर त्यो चाहिँ हलेर हल्लिएको थियो। ल अब चाहिँ हामी यहाँ फेरि हिँड्न पर्ने हुन्छ। ल गाइस अहिले चाहिँ मेरो घर पनि आइसकेको छ। अब चाहिँ म यहाँबाट अब घरतिर जानुपर्ने हुन्छ। अब सोल्टी हुन्छ, सोल्टी। ल गाइस सोल्टी चाहिँ अब घर जानु भएको छ। ल भिडियो युट्युबमा आउँछ, टक्कै युट्युबमा हेर्नु होला है त। ल गाइस अहिले चाहिँ सोल्टी लाग्नुभयो, अब म चाहिँ घरतिर जानुपर्छ। ल गाइस अहिले चाहिँ म घर आइसकेको छु। आजको भ्लग यहीँ पर एन्ड गर्छु। भिडियो कस्तो लाग्छ लाइक अनि सब्सक्राइब सेयर चाहिँ गर्न नभुल्नु होला। Thanks for watching, bye bye.